शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
आफ्नो गोत्र नाम भन्नुहोस्। अस्मिन् कर्मणि भो ब्राह्मणा, भो ब्राह्मणा, श्रियं भवन्तो ब्रुवन्तु।
श्रियं भवन्तु ब्रुवन्तु, श्रियं भवन्तु ब्रुवन्तु, श्रियं भवन्तु ब्रुवन्तु।
हाम्रो घरमा धेरै सम्पत्ति होस् भनेको।
मैले धान्य सक्ने धान्य
सत्यमसि पशूनां रूपमन्यचरसु
ॐ मन्त्रदासबलासन। ल त्यो गणेशलाई चढाइदिउँ।
गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ विश्वेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय
केमा? केमा भन्दा?
गौरीसुताय गणनाथ नमो नमस्ते।
भिडियो खिच्नलाई कहाँ जाने सिकाउनु पर्छ।
अहिले पर्दैन, अहिले यसो केहीमा राखिदिनु।
ओम श्री वर्चस्वमायुष्यमारोग्यमानुराक्षोमानं महीयते। ओम श्री वर्चस्वमायुष्यमारोग्यमानुराक्षोमानं महीयते। धनं धान्यं पशुं बहुपुत्रलाभं शतसंवत्सरं दीर्घमायु मन्त्रः सतदा सन्तु कोडासु मनोरथं दिनासोऽस्तु मित्राणि जयस्व अभ्याधिनसरेण मनसा च निराहरिणा
एकजनाले नारायण पूजा गरेको थियो, एकजनाले रुद्री गरेको। त्यसै गरेर पहिला यो यसो पूजा गर्नु न।
त्यो के अरे वास्तुको पनि त गर्ने होला नि।
वास्तु गर्ने।
ठिकै पूजा गरौँ न, रुद्री शालिग्राम भएपछि भयो भने
एउटा पानी हाल्नुपर्छ नि त रुद्री गर्दाखेरि। अरे भान्जा तिनजना मान्छे चाहिन्छ पूजा गर्दाखेरि ठ्याक्क हुनलाई। त्यो केटाहरूलाई अब स्कुल पठाइएछ, कान्छो ठुलो जनाले राखेको भए हुन्थ्यो।
पहिला पानी चढाउनु, चन्दन फुल अक्षता चढाउनुहोस्। ओम पूर्वे ऋग्वेदाय नमः भन्नुहोस्। पूर्वे ऋग्वेदाय नमः। गन्धं समर्पयामि, अक्षतां समर्पयामि,
भन्नु उहाँलाई नलाउ गरेर सम्झेर आफूले भन्न लाग्यो नि, ढिला हुन्थ्यो भने।
फल चढाउनुहोस्, अक्षता चढाउनुहोस्, पैसा चढाउनुहोस्, नमस्कार गर्नुहोस्। ल उहाँलाई राख्नु।
आमालाई राखिदिनु।
अब यसमा पूजा गर्नुहोस्। ओम यजुर्वेदाय नमः। चन्दन फुल ऋग्वेदो यजुर्वेदो सामवेदो अथर्वण अङ्गैश्च सहिता सर्वे कलश।
बोल्दै बोल्दैन।
ल चन्दन फुल चढाउने, फल चढाउने।
चन्दन
पञ्चामृत चढाउनु।
हरकमा एउटा एउटा राखिदिनुहोस् क्या चम्चा।
उत्तरे सामवेदाय नमः।
जल अर्घ पञ्चामृत अनि जल।
एउटा एउटा चम्चा राख्नुहोस्, साट साट हाल्ने त्यहाँनिर।
अब त्यो केरा भएको अर्घ चढाउने। पहिला अर्घ चढाइसकेर जलको भएको जति चढाइसकेर हुन्छ।
ल अब चाहिँ त्यहाँ फल फुल प्रसाद
पूजा गर्दा जहिले पनि के गर्ने भने म भन्दैछु तिमीलाई, जल चढाउने, अर्घ चढाउने, अनि फेरि पञ्चामृत चढाउने, अनि जल चढाउने, अनि चन्दन अक्षताले पूजा गर्ने।
चन्दन फुल अक्षता फल चढाउनुहोस्, नैवेद्यहरू चढाउनुहोस्, एक एउटा सेलपोडीहरू चढाउनुहोस्।
आमाले यो सेलो जति सबै घोडाको।
अनि यसो छोएर सम्झेपछि भयो।
बन्द
त्यो कताबाट
बन्द हुन्छ नि।
जल अर्घ पञ्चामृत। अब शुद्ध जलले कलश पात्रको जल हो। अब चन्दन, चन्दन, अक्षता, जौतिल, अनि फुल प्रसाद, अनि नैवेद्य भेटी।
ल सबैलाई सम्झेर अब देखाइदिनु ल।
ल, अब अर्को एउटा ल।
ल त्यसको पूजा यो कलश पूजा। ल पहिला चाहिँ त्यो चन्दनमा पानी चढाउनु त थोरै।
भइहाल्छ।
ओम पादे।
ल अब त्यो कलशलाई सम्झेर हजुरहरूले एकजनाले अक्षता जौती लिनुहोस्, एकजना फुल लिनुहोस् त। कलशको स्कन्द प्रदेशमा पूजा गर्ने। ल हात देउरे हातमा लिनुहोस् ल, जौती र अक्षता।
त्यो
हजुरले फुल लिनुहोस्।
ल, यो
देउरे हातमा लिने अनि चारै हातले थोरै थोरै चढाउने। ओम गणपतये नमः।
गणपतये नमः।
ओम सूर्याय नमः। ओम देव्यै नमः। ओम शिवाय नमः। ओम विष्णवे नमः। ओम विनायकाय नमः। दुर्गायै नमः। ओम वायवे नमः। ओम आकाशाय नमः। ओम अश्विनीकुमाराभ्यां नमः। ओम सूर्याय नमः। ओम सोमाय नमः। ओम भौमाय नमः। ओम बुधाय नमः। ओम बृहस्पतये नमः। ओम शुक्राय नमः। ओम शनैश्चराय नमः। ओम राहवे नमः। ओम केतवे नमः। सूर्यादिनवग्रहदेवताभ्यो नमः। ओम ईश्वराय नमः। ओम उमाय नमः। स्कन्दाय नमः। ओम हरये नमः। ओम ब्रह्मणे नमः। ओम इन्द्राय नमः। ओम यमाय नमः। ओम कालाय नमः। ओम चित्रगुप्ताय नमः। ओम अग्नये नमः। ओम अभ्यो नमः। ओम भूम्यै नमः। ओम विष्णवे नमः। ओम इन्द्राय नमः। ओम इन्द्राण्यै नमः। ओम प्रजापतये नमः। ओम सर्पेभ्यो नमः। ओम ब्राह्मणेभ्यो नमः। ओम इन्द्राय नमः। ओम अग्नये नमः। ओम यमाय नमः। ओम नृतये नमः। ओम वरुणाय नमः। ओम वायवे नमः। ओम सोमाय नमः। ओम ईशानाय नमः। ओम ब्रह्मणे नमः। ओम अनन्ताय नमः। ओम देवादि अष्टवसुभ्यो नमः। ओम धाता द्वासातेभ्यो नमः। ओम वीरभद्राएकाशरुद्रेभ्यो नमः। ओम गौर्यादि षोडशमातृकाभ्यो नमः। ओम आवाहादि सप्तवधुभ्यो नमः। ओम विनायकाय नमः। ओम ब्रह्मणे नमः। ओम विष्णवे नमः। ओम रुद्राय नमः। ओम अर्काय नमः। ओम वनस्पतिभ्यो नमः। ओम आत्मदेवताय नमः। इष्टदेवताय नमः। स्थानदेवताय नमः। ग्रामदेवताय नमः। वास्तुदेवताय नमः। सर्वेभ्यो देवेभ्यो नमः। र हातको फुल लिएर सूर्यादि नवग्रह भगवानको ध्यान। सूर्य शौर्यमतिन्दुरिन्द्र पदवीं षण्मङ्गलं मङ्गल सद्बुद्धिं च बुधो गुरु च गुरुतां शुक्रं सुखं संसनि राहुर्बाहुबलं करोतु सततं केतुकुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वे अनुकूलाग्रहा। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु। ओम सूर्याय नमः, चन्द्रमसे नमः, भौमाय नमः, बुधाय नमः, बृहस्पतये नमः, शुक्राय नमः, शनैश्चराय नमः, राहवे नमः, केतवे नमः, सूर्यादि नवग्रह देवताभ्यो नमः। त्यो त्यहाँ मूल कलशमा गएर चढाइदिनु। ल अब धूप दीप
फलफुल पैसा तल राखिदिएपछि त्यो चन्दन अक्षता कलशको मुखमै राखिदिएपछि।
अब चाहिँ धूप दीप नैवेद्य गरौँ सबै कलशलाई।
दुईटा दुईटा बाल्ने कि यही?
त्यही राख्ने हो।
तल यसो गरी त्यो केरा तल राखिदिएपछि फुलहरू चाहिँ त्यहीँ चढाइदिएपछि केरा तल, केरा पैसा तल हो, फुलहरू हो, भित्र राखिदिएपछि हो।
केरा चाहिँ चामल माथि राख्ने।
तल चामल पैसा नि तल राखिदिएपछि।
यो पैसालाई पैसा हावाले उडाउँछ।
ल सबैले खरिदिनु।
धूप दीप नैवेद्य।
यसमा।
ल ल म गरिदिउँला। मेरो ब्याट्री सिद्धिन लाग्यो।
हजुरको मोबाइलमा ठिक हुन्छ, यसमा मामाले
मेरो चाहिँ त एकदम पुरा छ यहाँ, तर ब्याट्री सिद्धिन लाग्यो। चार्जर कहाँ छ यहाँ? भन्छ चार्जर कहाँ छ? चार्जर छ तपाईँको? चार्जर छ यहाँ? यसको यसको यसो कहाँ छ? यो छेउमा त यतिकै यतिकै यसरी कहाँ भन्ने चार्जर?
ल ल
शिवजीको ध्यान गर्नुहोस् ल। शिवजीलाई सम्झिनुहोस्।
यसो गर न, अलिकति त्यो फलफुल कुना साटेर
अलिकति शिवजीलाई यतातिर तान्नुहोस् के
अनि
अलि यो फलफुलहरू उतै
कुनामा लैजाउँ, अझ अझ कुनामा लैजाउँ, कुनामा लैजाउँ। हो कुनामा राख्ने।
रामचन्द्र भट्टले म चाहिँ आउन व्यस्त कार्यव्यस्तताले गर्दाखेरि सकिनँ हजुर, केशवजी हजुरलाई धेरै धेरै शुभकामना छ भनेर खबर। मलाई स्वयं भन्नुभयो भने फेसबुकमा
अझ कुनैमा लैजाउँ, त्यहाँ पूजा गर्नुपर्छ शिवजीको अलि अगाडि।
न हजुर पनि निकाल्नु।
त्यही भने
त्यो पर्दैन, त्यो पर्दैन, तिम्रो पूजा गर्ने सामान मात्रै सार्ने।
होइन, दिउँसो मात्रै आउनु पाउने, उहाँले ल्याउने मान्छे छैन पाउला।
अलिकति यो अलिकति उठेर अलिकति पर सार्नु, अलिकति यो सारेर अलिकति तानेर त्यो प्रसादहरू अझ कुना लगाएर अझ अझ पर।
यहाँ चाहिँ
एउटा कुर्ती राख्नुपर्ने।
अच्युत भने कसको नाम हजुरको?
अच्युत भने मेरो
हो, शङ्ख अलि धेरै बजाउनु पऱ्यो भन्ने आइसक्यो यहाँ कुरो। खै कुन चाहिँले भने?
फेरि यहाँनिर बनाउँछु है।
ठिकै छ ठिकै छ, अहिले अर्कोचोटि गर्दा।
कुर्ती राख्छु एउटा। म कुर्ती राखिदिन्छु।
राजेन्द्र मिश्र भन्ने रहेछ को?
ए राजेन्द्र मिश्र भने
मेरो साडु है।
सार्दै केशवको
हो, उसले चाहिँ त्यहाँ त्यो अलि धेरै बजाउनु पऱ्यो भनेर।
मेरो भाइ ऊ चाहिँ।
ए होइन ठिक छ, के चाहिँ होइन बाबु पर्दैन कि म गरिदिन्छु, भइरहेछ। तपाईँ ढुक्कले पूजा गर्नु न, म बसिहाल्छु नि। म कस्तो कुराहरू।
केशवको चाहिँ सार्दाई, मेरो चाहिँ ठुलियामा छोरो भाइ।
मैले तपाईँको मोबाइल कहाँ राखेँ अघिको?
राजेन्द्र मिश्र हो।
भित्र लग्नु
हजुर चिन्नु आएन।
यही हो।
होइन कोरिया छ।
यसले त लीला हुने भयो आज त। यहाँ त कहाँ कहाँबाट मान्छेले खबर गरिसके भन्छ।
त्यो फुल पनि लैजाऊ, त्यो चन्दन यो पनि लैजाऊ, लैजाऊ, अक्षता पनि लैजाऊ, त्यो पञ्चामृत उता लैजाऊ, त्यो अर्घ पनि उता लैजाऊ। त्यो घिउ पर्दैन।
शिवजीको ध्यान गर्नुहोस् त ल।
फुल लिएर ध्यान गर्ने।
ओम ध्यायन् नित्यं महेशं
फुल लिएर हात जोड ल।
नमः पार्वतीपतये हर हर महादेव। बोले उमामहेश्वर भगवान की जय। फुल लिएर पार्वती माताको ध्यान गर्नु। ओम नमो देव्यै महादेव्यै शिवाय सत्यं नमः। नमः प्रकृति भद्रायै यदा प्रतापतां देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद माधवे जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। ॐ श्री पार्वतीदेव्यै नमः। ॐ गं गणपतये नमः। कुमार कार्तिकेयाय नमः।
सुमित्रा ढकाल।
ॐ कुमाराय नमः, कार्तिकेयाय नमः। चढाइदिनुहोस्। अब भगवान् शङ्करको शिरमा गङ्गाजी हुनुहुन्छ, गङ्गाजीलाई सम्झिनुहोस्। नमामि गङ्गे तव पादपङ्कजं सुरासुरे वन्दित दिव्यरूपं भक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा नराणाम्। ॐ श्री गङ्गायै नमः। फुल चढाइदिनुहोस्। अब चन्द्रमालाई सम्झिनुहोस्। ॐ निष्कलङ्क कलाधार गङ्गाधर शिरोमणि मुक्ताहार निवावास चन्द्रदेव नमोऽस्तुते। शाङ्गाय साङ्गाय सर्वद्वाणाय सावराय साम्ब शिवाय नमः। आवाहयामि स्थापयामि नन्दीश्वराय नमः। ॐ श्री स्थापयामि पूजयामि नमस्करोमि। आवाहनं समर्पयामि। ल यसो हात देखाउनुहोस् त, भगवान्लाई आह्वान गर्नु। ॐ नमस्ते ब्रह्मण्यवधूतैकवे नमः। भाव्यामृतते नमः। एहि गौरी सपिनाकपाणि शशाङ्कमौले वृषभाधिरूढ देवादिदेवेश महेश नित्यं गृहाण पूजां भगवन् नमस्ते। आवाहनं समर्पयामि। सां सदा शिवाय नमः। ॐ नमः पार्वतीपतये हर हर महादेव। अब दुईटा आसनका टुक्राहरू, कुशका टुक्राहरू राखिदिनु। व्यासेश शिवा तनुरघोरा पापकाशिनी तया तन्वासन्तमया गिरिसन्ता विचारसीः। रम्यं शिवशोभनं दिव्यं सर्वसौख्यकरं शुभम् आसनं च मया दत्तं गृहाण परमेश्वरः। आसनं समर्पयामि।
के?
शां सदा शिवाय नमः।
के ओइ?
भगवान चरण, भगवानको चरण लागि पानी चढाउनु।
त्यो मैले लिएको छु। कसलाई? यसो भइहाल्यो नि, के भयो?
त्यो तपाईँको मोबाइलमा भन्नाले कसरी लिनु नि?
पछि गइहाल्छ नि। मिल्दैन भन्छ? तपाईँकैबाट गर्नुपर्छ? पर्दैन।
अर्को
हुँ?
त्यहाँ के
अर्घ्यम अर्घ्यं गृहाण देवेश।
त्यो धेरै थाहा चढाउनु पर्दो रहेछ।
सबै कुरा सबैमा चढाउनु पर्छ।
आत्मनीयं जलं।
अब फेरि जल चढाउनु ल।
त्यहाँ अगाडि राखेको ती सबै चढाउने ल। अगाडि राखेको पूजा सामान जति सब चढाउने।
सर्वतीर्थसमायुक्तं सुगन्धि विमलं जलम् अचम्यतमया दत्तं चन्द्रशेखर शङ्करः। श्रीशां सदाशिवाय। आचमनीयं समर्पयामि। स्नानीयं स्नानं।
त्यो दुई तिनवटा चम्चा ल्याइदिनु न उहाँलाई, अनि दुई तिनवटा चम्चा ल्याइदिनुहोस्।
पञ्चामृत चढाउनु।
एउटा चम्चा दुईवटा अर्को मिसाउनु हुन्न। त्यही भने।
चिनी र दुध, घिउ, चिनी ल्याइदिनु।
पयः।
अब दुध चढाइदिनु।
दुध छ त्यहाँ कि त त्यहाँ कता छ?
पावनं पयस्नानार्थमर्पितं पयस्नानं समर्पयामि। सदाशिवाय।
त्यही चम्चा।
शुद्ध जल, शुद्ध जल अनि दही, दहीले स्नान गराइदिनु।
अब जल चढाउने। पहिला जल, नानी, जल जल तिमी चढाइदिनु। जल चढाउने, फेरि जल चढाउनु।
स्नानं शुद्धोदक स्नानं समर्पयामि। घृतस्नानं।
घिउ अब अलिकति घिउ चढाइदिनु। हुन्छ, त्यही चढाइदिनु, केही गर्दैन। अब फेरि जल चढाउने।
नवनीत
अब मह छ, मह।
समर्पयामि। शुद्धोदक स्नानं, शुद्ध जल।
एउटा मह चढाउनु।
शर्करा स्नानं।
सदाशिवाय नमः। अब चिनी अलिकति चढाउनु। ओम सत्यं साम्ब सदाशिवाय नमः। फेरि जल चढाउनु।
शुद्धोदक स्नानं
अब त्यो करम पात्राको जल फेरि चढाइदियो।
चन्दनम।
अब चन्दन, अलिकति चन्दन मिसाएर त्यो पानीमा मिसाएर।
सलिलं देवदेवेश्वर स्नानार्थं प्रक्रियताम्। अब पूर्वोत्तर स्नान कुमकुम चन्दन कपूर मिलाएर
चन्दन कपूर मिसाएर कपूर त्यो करम पात्राको जलमा हालिदिइराख्नु। त्यो जलमा
नाना सुगन्धिद्रव्यं च चन्दनं रजनीयुतम् उद्भरतन्मया
होइन त बलले घुमाइदिएको थियो।
शुद्ध जल आपो
ल।
श्वेतः श्वेता
त्यही जल चढाइदियो।
विजय स्नानं ओम विचन्दन कवचन विकल्पबाण
अब त्यो एउटा भाँडाको जल अलिकति चढाइदियो छुट्टै।
विजय स्नानं
होइन, अलिकति खन्याउने नि के शिवजीलाई हर
चन्दन चन्दन
हार
चन्दन लगाइदिने अलिकति अलिकति
रातो लगाइदिनु त हुन्न। शिवजीलाई चाहिँ रातो
अलिकति भस्म खरानी भनेको यो धुपको यो त्यो खरानी लगाइदिने।
अक्षतान
त्यो त अब रातो अलिकति त्यही
चन्दन चढाइदिनु, चन्दन।
चामल चढाइदियो।
चामल
ए।
जौ चलाउनु।
जौ
तिलान् मनोहराश्चैव गृहाण परमेश्वर यवान् तिलान् समर्पयामि पुष्पाणि।
फुल।
इमानि पुष्पाणि
फुल चढाइदियो।
ओम भोगौरी वामभागे शिवस्य वामभागे। ओम
बायाँपट्टि चाहिँ पार्वतीलाई सम्झेर पूजा गर्ने।
वस्तु प्रसन्न सुवरदाव पाद्यं समर्पयामि।
पाद्यम, अर्घ्यम, जल। होइन, त्यो भित्रै हो नि।
शुद्धोदकस्नानं समर्पयामि। वस्त्रं सौभाग्यद्रव्याणि समर्पयामि।
जल, अर्घ, पञ्चामृत, सौभाग्य
लेपनं चन्दनं समर्पयामि। सिन्दूरं समर्पयामि। आविर्चूर्णं समर्पयामि। अक्षतां समर्पयामि।
चन्दन, अक्षता, जल
यवानि तिलान् पुष्पाणि समर्पयामि। गौर्यै नमः। गौर्यै नमः। भोगौरी पूजितासि क्षमस्व।
त्यो एउटा रातो कपडा पनि देखाएको थिएँ मैले, एउटा रातो कपडा जस्तो थियो। त्यो कपडा नि एउटा चढाइदियो।
त्यो कपडाको उसमा हालेर राखेर ऊपर कपडा चढाउँछ।
भिजेर के गर्दैन चढाउनु। त्यो रातो हुन्छ।
कतै राख्दैन। नखोल्नु। धूपमा आग्रापयामि। ओम
धूपबत्ती गर्नु पर्यो। बत्ती पनि बाल्नु।
धूर्वयं वयं धूर्वामः देवानामसि
हुन्छ, त्यो निकालेर भयो।
दीपं बत्ती देखाउने। अब नैवेद्यहरू चढाउनुहोस्। अब राजेन्द्रको चित्त बुझ्यो।
बुझिहाल।
बत्ती वाला देखाउनु भयो। नैवेद्य चढाउनु।
पहिला पहिला रोटी, एउटा रोटी चढाउनु पहिला। भुइँमा नराख। भुइँमा कहिले पनि चढाउँदाखेरि उ त्यो एउटा कचौरा प्लेटमा हालेर राख्नु।
त्यहीँ छ नि कचौरा।
त्यो हुन्न।
यस्तो गर्नु, प्राणाय स्वाहा।
यसो गर्ने देवराजले मुसलमान प्राणाय स्वाहा, ज्ञानाय स्वाहा, अपानाय स्वाहा, समानाय स्वाहा, शोधनाय स्वाहा।
समर्पयामि। आत्मनियम जल।
जल चढाउनु तिनपल्ट जल चढाउनु, त्यो चम्चाले हौ। आत्मनियम जल हुन्छ।
यो पनि हुन्छ नि।
त्यो रोटी चाहिँ कचौरा राख्नु, त्यो पानीले भिज्छ हात।
अब माथि शिवजीको पाँच मुखको पूजा गर्ने, माथि
त्यो तल साइडमा राख्नु। ल त्यहाँ शिवजीलाई पूजा गर्ने, माथि पञ्चमुखको पूजा गर्ने।
पञ्चमी नमः।
हुँ?
यहाँ सक्छ, धेरै लामो छ यो।
ओम नमः शिवाय। पञ्चवक्त्रं पूजयामि। नमस्करोमि। गन्धाक्षत पुष्पाणि समर्पयामि।
अब त्यो
ताम्बूलं पान सुपारी चढाउनु।
अलिकति दुध हालेर भरि जल लिएर आइदिनु।
पान सुपारी पानको पानी होइन।
नानी, त्यो मैले मसाला अहिले एउटा सुपारी चढाउनु हुन्छ, अलिक
अब चाहिँ चढाउनु। अब पैसा चढाउनु ल, तिनचोटि पानी घुमाउनु। अब दक्षिणा अर्को के फुलेर हात जोड्नु। ओम कर्षणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा
जय जय
करुणामय श्री महादेव शम्भो उमामहेश्वर भगवान की शंकर भगवान की त्यसलाई हिर्काएर
जय। जय। आसन गरौँ। कसरी हजुर?
तिरकुटी त्यहाँ उभ्यो भने
तल झर्दैन, खालीबाट सानो भयो नि तान्नु तल झर्छ भनेको।
त्यसलाई हटाउनु।
यो कलश राखिदिनु पऱ्यो। कलश राख्दाखेरि चाहिँ लड्छ कि
कलश त कलश राख्नै पर्ने हो त्यहाँ त है।
पर्ने हो अब। ल, अहिले यहाँ
एउटा ठुलो कलश।
अलिकति त्यो जल।
त्यहाँ गाईको दुध पनि, अलिकति दुध पनि।
ल, अब सबैभन्दा पहिला हृदयमा हात राख्नु दाहिने हात। ओम मनो ज्योतिर्जुगतमा जस्य बृहस्पति जनमिमन्तनोदितं जैनगुंसमिमं दधातु विष्णवे देव संयम जयन्तामो प्रतिष्ठा। ओम भन्नु, ओम हृदयाय नमः।
हृदयाय नमः।
शिरमा हात राख्नु। ओम अवो देवी समिधा जनानां प्रतिरेणुमिवायति मुखासं यो वा इव प्रभया
कुर्सी नराखे नि हुन्छ।
पर्दैन, चाहिँदैन।
ओम शिरसे स्वाहा।
शिर भने यसरी यसरी शिर भने यहाँ छुने।
अब शिखामा माथि।
अब शिखामा, अब शिखा यसमा
हुँ?
ओम शिखाय वषट्। ओम शिखाय वषट्। जोरसँग भन्नु न, जति नै नभए।
यो औँलामा यसरी।
हुँ।
यसो, अब यसो, अब यसो।
ओम कवचाय हुम।
ओम कवचाय।
तिनवटा नेत्र।
यसो।
ओम विश्वतर्गतो विश्वतो मुख विश्वतो बाहुरुतर्षतस्वाहा।
ए।
सम्बाह्यं नमजं भवते भूमि जनयन्ते वैक। ओम नेत्रत्राय वौषट्। नेत्रत्राय वौषट्। अर्को यो आयो हातले।
यो हातले गर्ने, दाहिने हातले।
यता पर्दैन कि
नेत्रत्राय वौषट्।
अलिक यसो भइहाल्यो। अब मेरो त यस्तो मात्रै गर्छ कि यसो पर्दैन।
ओम मानस्तो
बानी हुनु
अस्त्राय
नमः।
हात खुलेर हात जोड्नु। ओम
चामुद्रा बदन्दम
पद्मासीनं समन्तात्मगणैर्व्याधिकृतिं वशानं विश्वान्यं विश्वन्यं निखिलभयानं पञ्चवक्त्रं त्रिनेत्रम्। ओम अम्बे अम्बिके पार्वती नमादेवी कचन
कुर्सी
श्री शाम सदा शिवाय नमः।
चढाइ शिवजीलाई चढाइ।
अब चाहिँ त्यहाँ अब धारा चाहिँ नटुटाउने है।
ल, त्यो जल त्यहाँ हामी यहाँ दुई पर्छौँ।
दुईजना हजुरहरूले चाहिँ धारा लगाइराख्नु।
मैले पञ्चमन्त्र सुरु गरेँ है त। ल, जल खनाउनु त्यहाँ। ओम नमः सम्भवाय च मयो भवाय च नमः।
पानी राख्ने त्यहाँ धारा नटुटाउने तपाईँहरूले।
ओम नमः।
त्यो
होइन, एउटा गिलासमा खनेर गरौँ न लोटामा।
हुन्छ हुन्छ, केही हुँदैन।
औठारो हुन्छ।
हुन्छ। सकेसम्म उहाँहरू बसेर एकजना बसे नि हुन्छ नि, जल हाल्नुन्जेल त। एकजना बसे भइहाल्छ।
अनि खुट्टाहरूलाई जान्छौँ जाँदा हुन्छ
केशव त्यहाँ बसेर जल हाल्नु भरिएन।
उहाँले पूजा गर्नुहुन्छ नि यहाँ।
के भन्छ? ए त्यो धेरै कुरा नगर्नु त।
हुन्छ त्यो हुन्छ।
आमा यस्तो गिलास छ लिएर आउनु
अहिले अनि त्यो जल म फालिदिन्छु आफूले।
हजुरलाई हजुर जानु मन लाग्यो जानुहुन्छ, सुतिसकेपछि आउनु। अब हजुरले त्यहाँ एउटा बत्ती बालिराख्नु केशवजी, एउटा बत्ती बालिराख्नु, हरेक अध्यायमा बत्ती देखाउने है।
तपाईँको काम
कस्तो बत्ती बाल्नु?
त्यो एउटा कुनै
उयो घिउको बत्ती यहाँ राखेर देखाइराख्ने।
के
फुल चढाउने, फुल चढाउने।
यसो कोराउन नि त।
ए जल नसिद्धिन्जेल बत्ती बाली पूजा गर्ने दुनियाँ भइहाल्छ।
ए ल हस् हस्
अब त्यहाँ जल चाहिँ खाली गर्नुहुन्न है फेरि।
जल सिद्धिएपछि जल हाल्ने हो।
जलको धारा चाहिँ एकदम लगाइराख्नु।
भरि बनाइदिने, जलको धारा बनाइराख्ने।
यत्रो रजत त्रिपुटी ठुलो भइदिए गाउँमा पानी गइरहन्थ्यो है।
हरि ओम
तपाईँले राखे नि हुन्छ हुन्छ। केटा मान्छेले राख्ने
होइन, अलिअलि चार्ज भयो। अब यहाँ बाजेहरूको
दूरं गमं ज्योतिषं ज्योतिरेकं तन्मे मनः
के भन्छ?
यदपूर्वं यच्छमन्तः प्रजानं
तन्मे मनः शिवसङ्कल्पमस्तु।
यत्प्रजानं ज्योतिरन्तरमिदं प्रजासु यस्मान्नरितेन्द्रकर्म क्रियते तन्मे मनः शिवसङ्कल्पमस्तु। देवेशं भूतं भुवनं भवितपरिगृहीतं तेन सर्वं येन जगतायते सप्तहोता तन्मे मनः शिवसङ्कल्पमस्तु। यस्मिन् च सामयजो मुख्यस्मिन्
यस्मिन् च प्रजानां तन्मे मनः शिवसङ्कल्पमस्तु।
सर्वं सुखारतिरसाय वीर्येणैव घृतधितं जगदिरयमृतं मनः शिवसङ्कल्पमस्तु।
है यसो यसो अनि भित्र यसो गर्ने यस्तो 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 गर्ने। अब सकेको बेला म एकछिन
नमः पार्वती पतये हर हर महादेव।
एउटा फुल चढाउनु शिवजीलाई।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं वसन्तं
करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवानी सहितं नमामि।
संसार भन संसार।
हरि ओम।
ॐ सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपात् स भूमिगुं सर्वतस्त्रिपदात्यति शतसाङ्गुलम् पुरुष एवेदगुं सर्वयद्भूतं यस्स ब्रह्मदागुं तद्वशशानो यदङ्गेनातिरोहति उदापादस्य महिमातो ज्यायां स पुरुषः पादोऽस्य विश्वाभूतानि त्रिपादस्य मृतं दिवि त्रिपादोर्ध उदयपुरुषः पादोऽस्याभवत् पुनः ततो व्यखङ्गतामशासनान् समे ततो विराट जायत विराजो अधिपुरुषः स जातो अत्यरिचतपताद्भूमिमधौषः तस्माद्यज्ञात् सर्वभूतसम्भूतं एकदाज्यं
सेतो गाडी कसको हो? सेतो गाडी कसको हो? गुरुको हो? गुरुको हो?
अब
वसुनारायण
देखिए।
तस्माद्यदा सर्वभूतरिचः सामानि जज्ञिरे चन्दागुंसि जज्ञिरे
गाडी हजुरको गाडी हिँड्छ, हजुर बसेको गाडी।
ॐ तस्माद्यज्ञेषु उभयाततः गावो जज्ञिरे तस्मात् तस्माज्जाता अजावयः ततो पुरुषः जातमरतः तेन देवा अयजन्त साध्या ऋषयश्च ते यद्रूपं ददहुरधिधाव्यकल्पयन् मुखं किमस्यासीत् किं बाहुः किमुरुपादा उच्येते ब्राह्मणोऽस्य मुखमासीत् बाहुराजन्यः विदहुरुदस्य
तपाईँ
चन्द्रमा श्रोतादायुष
जातः श्रोतादायुष प्राण च मुखादग्निरजायत नाभ्य आसीदन्तरिक्षगुं शिशिरदौ
नाभ्य आसीदन्तरिक्षगुं
अनि त्यो साथी पनि अब सोली सोली खाने जति
समवर्तत पद्भ्यां भूमिर्जिताः लोका अकल्पयन्नः उदयपुरुषेण देवाय तन्मदवसं समोषिष्यति राजन्यमहस्रभिः शतास्यासं
अनि मैले अनि घिउ तेल पानी त्यो अनि त्यहाँबाट
निर्माणि प्रथमान्यसन्नति हनाकं महिमानः
त्यो गाडी कसरी हाल्ने होइन? पार्किङ गर्ने होइन?
देवाः।
ल।
हरिः ओम।
बाबुहरू स्कुल गए?
उग्रावसन्तु बाहवो
अयं मे
इममपागुं सङ्गमे सूर्यशशिसुन्नविप्रामवीर्यन्ति
अनन्तमन्युसहस्रपादः कृष्णमण्डलहितः
देवा देव महासि सर्वदा महासि सत्त्वा देवा महानसि
सूर्य मन्हादेवानां सूर्यः पुरोहितः विभुज्योतिरदाभ्यं
सायन्तवशिवसूर्य विश्वेदिन्द्रचक्षतः जाते जनमान ओजसा प्रतिभागन्नधिमः देवा उदिता सूर्यचरितगुणसः
अद्या बान्धो मित्रो
वरुणसमामहन्तमय्यसिन्धुद्यौ आकृष्णेन रजसा वर्तमानो निवेशन्यमितन्यं चैरण्येन सवितारते ॐ मित्राय वषट् हरि ओम। करुणावतारं संसारसारं भुजगेन्द्रारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
बोलिए उमेश्वर भगवान की शंकर भगवान की पशुपतिनाथ भगवान की हरि ओम।
जय। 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 रुद्रमण्यभवभूतैकवे नमः। बाहुभ्यामुदते नमः। जाति शिवातनुरघोरा पावकाशिनी तया नतन्ना सन्तमया गिरिसन्तापिजाकसि यामि गिरिसन्ताते विवर्गमे शिवाङ्गितत्रां कुरु मायुषि गुरुकञ्जगतः शिवेन वचसाता गिरिशाचा वदामसि यथा न सर्वमी जगदलक्ष्मण सुमना असत् अभ्यभूतः दिवता प्रथमो दैवो यतकञ्च सर्वञ्च ध्यापुरान्योधराति असौ ताम्रो अरुण उदपरुः सुमङ्गलः रुद्राभितो निविक्षितः सहस्रसो वैखागुहेडीमहे असौ ज्योपसर्पति नीलग्रीवो विलोहितः उतैनङ्गोपाविसन्तदृशंसहार्यः मृडयापिनः। नमोऽस्तु नीलग्रीवाय सहस्राख्याय विमीषे अधो ये यशस्वानो हन्तेभ्यो करन्नमः। प्रमुञ्च तन्नस्तोभयोराग्र्यामजासते पराता भगवो वपः विजन्धनुकपर्दिनो विशल्यो बाणमाहुतः अनेशन्यस्य आहुरस्य गङ्गैः जातेः दुष्टमदेवपते धनु तयास्मान्
के भयो?
परिते धन्ननो अवततधनुषपुंसहस्राख्यसते नमस्त आयुधानाय तथा विष्णवे उबाभ्यां मुदते नमो बाहुभ्यां तव धन्वने मानो मान्तमुतमानो सर्वकं मान उच्यन्तमुतमान उचितं मनोवरीपितरं मोतमातरं मानप्रियस्तन्नो रुद्रिरिखवः मानस्तोके तनये मान आयुषिमानो गोकुमानो अस्मे भूरिरिखमानो वीरानिन्द्र आविभागिनो वगिरियः आवामहे। ॐ अस्राय गोफट् पुनर्नमस्ते।
नमस्ते।
नमः बाहुभ्यामुदते नमः जाति रुद्रशिवा पापनाशिनी तया न तन्ना सन्तमया गिरिसन्ता पूजा कृषि ध्यानि गुरुसन्ता ते प्रकृति शिवाङ्ग तत्र कुमायुषि गुरुखञ्जर शिवेन वचसा गिरिशाचा पदामसि खान सर्वजन सुमना सुपति
के
सेनाभ्य सेनापति।
नमो हिरण्यवाहवे।
सेनाभ्य सेनापति।
ब्रह्मणे
पशुपताय।
नमः शम्भवाय तमयो भवाय नमः नमः
परम आय दानाय वासना।
भेजास्मेदम् ओम नमो रुद्रेभ्यो पृथिव्यो यामन्नं तेभ्यो दश प्राच्यो दश दक्षिणा दश प्रतीचिर्दशोर्भा तेभ्यो नमो अस्तु तेभ्यो बन्धु तेभ्यो गणयन्तु तेभ्यो
ओम नमो
संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवामि सहितं नमामि। ओम राम सदा शिवाय नमो। ओम हर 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 महादेव।
भगवान की जय। पशुपतिनाथ भगवान की जय। नमस्ते ओम नमस्ते।
Matter is very serious and
Investigation
team of IRS. We have just received a notification regarding your tax filings from the headquarters, which will get expired in next 24 working hours. And once it get expired after that, you
नमस्ते नमः पार्वती पतये हर हर
उहाँलाई पनि कतै राख्ने उहाँ को हुनुहुन्छ?
होइन, छिमेकी हुनुहुन्छ।
परिदिन्छ आउनुभयो कि भन्ने
हैदराबाद, हैदराबाद, गुजरात।
गुजरात बेग्लै हो।
हिंदी जानते?
या हिंदी आता, इंग्लिश आता, तेलुगु आता। अभी मैं वही I am doing the Rudrabhishek there, नमक चमक आपका सुन के एक बार आके दर्शन करके जाना।
बहुत अच्छी बात है।
Same thing there.
Same thing है।
नमस्ते
Same thing.
Same Sanskrit.
नमस्ते।
हरि ओम उग्रश्च भीमश्च दान्तश्च धनुश्च सासाश्च विवादरिकृपा
सर्वतस्नाभ्यामीशानं
सर्वमतस्नाभ्यामीशानं
ज्योतिषमे श्रमेजकेन कल्पन्तां प्राणश्च
मे पानश्च मे ज्ञानश्च मे सृष्ट मे चित्तं च आदितं च मे वाक् मे मनश्च मे चक्षुश्च मे
श्रुतं च मे लक्ष्यं च मे बलं च मे जगेन कल्पन्ताम् इमानि
इष्टकामधेनवः सन्तु एकादश च दश च शतं च शतं सहस्रं चायुतं चायुतं च नियुतं च नियुतं च प्रयुतं च निर्बुदं च निर्बुदं च समुच्च
सहस्रं च परातैषुतातमे अग्निष्टगाधेनवः
सन्तमुद्रास्मिन् लोके विशतश्च विशतो मुखो विशतो बाहौ विशतवातः सम्भाव्यां
भूमि जनयन्त देवः।
बोलिए महावीर भगवान की शंकर भगवान की पशुपतिनाथ भगवान की
जय। जय।
जय।
हरि ओम।
वाचं प्रपदे मनोयजुः प्रदास्यामं
आएर जानुभयो।
जन्मे
छिमेकी।
वनस्पतिः ओम।
ए धोती पाटा गरेर हाल्नु अरे।
ओम आबुदुति सदा सदा गया
आज यो देखेको।
शतं
मित्रः वरुणः सन्नो भवतः
मेरो मोबाइलै कहाँ छ?
सन्नो विष्णुरुक्रमः सन्नो सन्नतवतु
वातभवतागु सन्नकनिकरदेवः
आहानि
सम्भवन्तु नः सन्नगोराहि प्रतिधीयतामः सन्न इन्द्राग्नि भवतामवोभिः सन्न इन्द्रावरुणरातभ्यः सन्न इन्द्रापूषणाः द्वादशातौ शतमिन्द्रसोमा सुमिता संयुज्यो सन्नो देवीरविष्टय आपो भवन्तु हृदयो संयोरविश्रवन्तु नः शिवनाभाविनो भवानि ये शनियचानः आपो इष्टयमयोपस्थानमुजन्मे ददाहन मयेरणाय चक्षमे यो वशिवतो रसस्तस्य वादयते हनः
उषतीव
तस्मात्
आपो
जनयतातनः।